Hello everyone, good morning. मेरो किचनबाट हजुरहरूलाई स्वागत छ। मैले चाहिँ यता रोटी थुक्पा खानु पऱ्यो भनेर मटर र आलुको यहाँ सुप बनाउँदैछु। खानालाई पनि भयो, थुक्पालाई पनि भयो। अनि बिहानै अब चाहिँ म यो पकाउँदै घर लिप्नु पऱ्यो। मलाई घर लिप्ने जाँगर चढ्दैछ। अब भर्ती पनि लागेको छ, पिठी पनि आयो। अब खाना भिजाउनु पऱ्यो अनि घर लिप्नुतिर लाग्नु पऱ्यो साथीभाइहरू। यसो तातो पानी पनि खाइसकेको छैन हौ। सहर बजारतिर कति धेरै सर्टेज छ ग्यासको होइन, गाउँघरमा हेर्नु न यहाँ जेसुकै होस्, सर्टेज होस् कि जेसुकै होस् होइन। अहिले यो चाहिँ मैले अहिले भर्खर चुल्हा पोतेको हो। यहाँ हेर्नु न, यो बोसोले त्यो तेलले गर्दाखेरि यस्तो हुन्छ। के गर्नु, यो चुल्हा चाहिँ म भक्काउँछु। अब आउने दसैँमा चाहिँ म 100% यसलाई भक्काएर राम्रो बनाउँछु क्या। अर्को सानोवाला, यो ठुलो छ कि, तर ठुल्ठुलो बानहरू पनि पाक्छ, पाक्नु चाहिँ छिटो, किनभने यो चुल्हा ठुलो छ नि त। तर यसलाई म सानो चिटिक्कको बनाउनु पऱ्यो भनेर सोच्दैछु। साथीहरू, मैले चाहिँ आँगनहरू पनि सब सनाकसुनुक पारेर सुँगुर चारो सारो दिएर भित्र पनि तरकारी बनाउँदैछु हो। अहिले चाहिँ थुक्पा खानु पऱ्यो अनि भनेर। अनि अब 7 बज्यो कि, हेर्नु न घाम दह्रो लागिरहेछ, 3-4 दिन भयो। अब म घर लिप्छु साथीहरू, यस्तो भक्किरहेछ। अब म चाहिँ घर लिप्नु पऱ्यो। मैले हिजै यहाँ माटो भिजाइरहेको छु, राति नै उठेर लिप्नु पऱ्यो भनेको सोचेको थिएँ कि, फेरि राति हाम्रो भैँसी चाहिँ खोलाघारीतिर गएको थियो, राति आयो क्या 2 बजीतिर। अनि उठेर बाँधेको, त्यहाँदेखि निन्द्रा नलागेर यति धेरै टाउको दुख्यो, त्यो कस्तो निन्द्रा नै अस्कल्ट्यो क्या, त्यो भएर म चाहिँ उठिनँ। अनि अब काम पनि केही थिएन बिहानभरि, बरु बिहान म खाना बनाउँदै लिप्छु भन्ने भयो। मलाई चाहिँ फेरि त्यो बिहान उठेर घर लिप्नु मनपर्छ के, त्यही भएर अब म चाहिँ यता भित्र खाना दाल पाक्दैछ, खाना पकाउँदै म चाहिँ घर लिप्छु साथीहरू। गर्मी भयो यार।
हिजो आज के भएर ल्याएको हिजो
अस्ति मलाई त 9:30 बजी हिँडेको।
9:30 बजी यहाँ भर्खरै कति बजी
खै मलाई त 5 बजी, कति 5 बजी लामो दिन त ल्याइहाल्थेँ। त्यही पनि त्यो दिन त कुलुङमा सामान झार्नु पनि त्यही दिएको पो त एक घन्टा। यो चाहिँ साथीहरू पोतिसकेँ चट्ट पारेर, अब लिप्छु। ड्याडी खाना खाइहाल्नु हुने कि एकछिनमा खाने? अँ, मुमालाई चाहिँ दिएँ। अनि मैले यता खाना पनि पकाउँदैछु, खाना पाकिसक्यो, तरकारी पनि छैन। म त अब घर लिपेर मात्रै खाने। साथीहरू, आज चाहिँ थुक्पा खानु पऱ्यो भनेर थुक्पा उसिन्दैछु मैले चाहिँ।
टाँसेको कि क्या हो? ए, यता किचनमा पनि पाक्दैछ, घर पनि लिप्दैछु। थुक्पाको सुप चाहिँ यस्तो छ।
त्यसो त भोजन केरा छान्दैन, हात लाग्छ।
अन्त।
अहिले त्यो च्याप्दैन त बाबा, त्यो पखाली थलाई आफै निस्किन्छ अहिले।
निस्किनु त।
अनि बल पुगेर झन् कराउँछु हो।
बलै चाहिँदैन हौ, त्यो कराइहाल्छ त्यो। राईको छोरो चाहिँ हल्लाउँछ अब।
त्यो बुढी आमा देख्न पनि साह्रो धनी परिवारको त होइन रहेछ क्या।
ब्रिटिस आर्मीको छोरा आउने दाजुहरू लाउरे, ब्रिटिसको बुढी पो हो त त्यो बुढी त। एउटा दाजु के अरे ब्रिटिस आर्मी, एउटा दाजु अस्ट्रेलिया, ऊ पनि गइभरि आएको अनि नबसेको, ऊ चाहिँ विदेशमा नबस्ने भनेको। गोपा छेउमै चोकै चिम्टे चोकैमा छ 3.5 तले घर। हेर्दा चाहिँ गोम्मे छ, थोरै ट्यालेन्ट छ त्यो।
यति बोल्ने शेरबहादुर देउवालाई एक एक घन्टा ढुङ्गा पकाउँछु बालुवा भन्नु।
भन्छ त। अनि ऋषि धमलालाई आउनु तपाईँ पनि ढुङ्गा बोक्नु धरान।
ऋषि धमलाले पनि पत्रकारमा थर्काउँथ्यो, अब त बन्द भयो।
मोबाइलमा उठेको भरे जम्मा 6 भोट लिएर दिएको पनि। बरु त्यसको पत्रकारिता नै राम्रो थियो क्या बरु।
अँ, त्यसले त भन्नु नभन्नु गर्थ्यो नि। अहिले त खेम बम अरे क्या हो, खेम बम। त्यसको सिटमा त त्यो खेम बम रहेछ।
अब गयो त्यसको पार्टीहरू, अब सिद्धियो।
मैले टिकटै पाएन। टिकटै पायो भने जित्दैन थियो।
के जित्छ? मान्छेहरू कति पढी
जित्दैन है मैले भनेको। हाम्रै गाउँले दिँदैन थियो।
दिँदैन।
सुषमा दिदीलाई थाहा रहेछ, अनि पार्टी पारेला धाएको धाएकै छ टुली फुपू भन्थ्यो।
ए।
टिकटको बारेमा। हल्ला नगर्नु, फुसुक्क धेरै जोड गर्दैछ भन्थ्यो। जित्दैन है, जोड नगर भन् भन्ने मेरो बाबा।
हो त, जित्दैन नि थियो।
एकल महिला भएको आधारले दिने दिने जस्तो।
घर लिपलाप सकेर अब थुक्पा खानु आँटेको धेरै पछि। भेज थुक्पा धेरै पछाडि। घरमा त मैले पहिला एकचोटि बनाएको थिएँ, त्यसपछि बनाएको थिइनँ धेरै पछाडि। आज थुक्पा खानु मन पऱ्यो क्या। मटर र आलुको सब्जी। घर लिप्दा त कस्तो गलिन्छ हौ, मलाई त कस्तो गले जस्तो फिल भयो चिप्लेर। दामी मिठो भएको छ। मलाई त घरमुनि पकाएको थुक्पा त हातले खानु मन लाग्छ क्या। यो पनि छ है। भसुरे खुवाइ यस्तो हुन्छ। साथीहरू, खानपिन गरेर यता बाहिर चाहिँ सनाकसिनिक पनि पारिसकेँ हो, बडाकुडा लिप्यो अरे। अब म भित्र लिप्छु, भित्र चाहिँ अघि भ्याइनँ कि, अब खाना दिनु पऱ्यो नि त ड्याडीलाई। अनि मुमालाई त मैले लिप्नुभन्दा अगाडि नै दिइगएको, 8 बजी। बुढाबुढी मान्छेलाई चाहिँ म छिटै दिन्छु। अनि अब म चाहिँ भित्र लिपिहाल्नु पऱ्यो। फेरि खाना खाएर बसेपछि अल्छी लाग्छ कि, म चाहिँ काम छ भने गरिसकेर मात्रै बस्छु। त्यही भएर म भित्र लिप्छु। यसो घर सरसफाइ कार्यक्रम चल्दैछ आज मेरो। अस्ति के बार लिपेको थिएँ मैले?
त्यस्तै शुक्रबार आइतबार कता लिपेको थिएँ, एक हप्ता हुन लाग्यो क्या नलिपेको। भक्किनु त खासै भक्केको थिएन, तर मलाई चाहिँ अलिअलि भक्क्यो भने पनि टेन्सन लाग्न थालिहाल्छ क्या, त्यही भएर लिपिराखेको। सिनिक्क भयो नि त, अब यति भए आनन्द हुन्छ बस्नु पनि। के फलेन रहेछ अरे भाइ? कटहर हो? ला, के भएर जान्छ हौ जहिले दिउँसो चाहिँ? हिजो पनि दिनैभरि नआएको।
लाइन जान्छ, ढुक्क छ।
अब हिजो त दिनैभरि पनि नआएको, रिस उठेर।
घरतिर भइरहेको त मलाई एकछिन पखेर दिएको थियो लाइनवालाले।
के भएर चाहिँ जान्छ हौ यस्तो साह्रो?
के भन्छ, तपाईँलाई म तल त्यतिकै दिन्छु भनिरहेको क्या। हाम्रो त्यहाँ जोड्ने भनिरहेको थियो। कहाँ?
तिमी। कसले? आन्टी? ए। अनि कामकै लागि हिँड्नु भएको होला नि त। छोराहरूको छुट्टी भयो होइन अङ्कल? छोराहरूको स्कुल छुट्टी भयो होइन? ए। साथीहरू, मैले चाहिँ घर पनि लिपिसकेँ होइन। आज त मेरो घर यस्तो सिनिक्क भइरहेछ। किचन त हिजो लिपेको घर। अनि अब चाहिँ मैले लिपिसकेँ, भित्र पनि लिपिसकेँ। अब चाहिँ म एकछिन आराम गर्छु अनि मात्रै अरू काम गर्नुतिर लाग्छु। साथीहरू, अब म चाहिँ एकछिन आराम गर्छु, सुत्नु पऱ्यो भनेको निन्द्रा लागेन होइन। अनि एक पनि बज्न लाग्यो। अब मोमालाई चिया बनाएर दिनु पऱ्यो आगो जोडेर। अनि यहाँ चाहिँ आलु मैले लिएर आएको छु कि आज चाहिँ धेरै बाद पछाडि म चटपटे बनाएर खानु पऱ्यो भनेर सोच्दैछु। सो मोबाइलमा चार्ज छैन, मेरो ब्याकअप पनि तल पुरा थियो। आज बत्ती आउँदै जाँदै गर्दैछ, ब्याकअप लिनु पनि जानुपर्ने छ मोबाइल। अब पहिला मोमालाई चिया बनाइदिएर अनि जान्छु। साथीभाइहरू, मैले चाहिँ ड्याडी र मोमालाई खाजा दिएर
काठ गर्ने दिन्छु भन्थ्यो त गर्नुपर्छ।
ए, म चाहिँ अब मेरो लागि खाजा बनाउन आँटेको। धेरै पछाडि म चाहिँ चटपटे बनाइ खानु पऱ्यो। ए, 1.5 लाख रुपियाँ पछि त अनि त्यो त मैदान बनाउँछ त, अनि न खेत रोप्नु न केही गर्नु पो हुन्छ त त्यो त। खोर्सानी र प्याज मैले काटिसकेको छु। ए, आलु उसिनेको। आलु बेगर चाहिँ साथीहरू चटपटे मलाई चाहिँ मन पर्दैन, त्यही भएर म चाहिँ आलु लगाएर खान्छु। तर एक्लै त मिठो हुँदैन। लानु भएन रहेछ है क्या त्यहाँको पराल।
काजी अङ्कलको
लगेन।
झर्के हजुरबाले लान्छु भनेर राखेको अरे नि त खास त। यो देख्दा चाहिँ मलाई पहिलाको याद आउँछ क्या, पहिला खाँदबारी बस्दाको याद आउँछ। हामी यस्तै लिएर अनि खाजा खान्थ्यौँ। त्यतिखेर 50 रुपियाँमा पाउँथ्यो, अहिले 70 रुपियाँ पुगेछ यसले। भनेपछि महँगी दिनदिनै कति बढिरहेछ बाफ्रे। मैले 50 रुपियाँमा खाएको यो। अब त्यसले त खान सक्ने। पकाउनु भयो? ए अमिलो चुक्क है यो चाहिँ। यो चुकमा चाहिँ नुन र खुर्सानी पिनेर अनि यस्तो घोलेर खानु कस्तो मिठो हुन्छ। टाढोतिर छैन साथीहरू अहिले त। चटपटी मसला। कतिको भन्ने साथीहरू, यस्तो भयो। यतिको बन्यो, यस्तो बनेको छ क्या। अब चाहिँ खान्छु म, धेरै बनाइरहेको छु क्या। मिठो भयो।
आँखाको शल्यक्रियापछि ध्यान दिनुपर्ने कुराहरू।
मिठो भएछ एकदमै, लास्ट मिठो भएछ।
औषधि आगोको नजिक
धेरै पछाडि खाएँ क्या मैले चाहिँ घरमै बनाएर चटपटे। मेरो बुढा आउँदा चाहिँ चटपटे चाहिँ दिनै पछि हाम्रो खाजा, त्यसपछि मैले खाएको थिइनँ, आजै हो बनाएर खाएको।
औषधि घाम पर्ने ठाउँ वा बर्खाले ढाकेको ठाउँमा राख्नु हुँदैन।
अनि यही जग्गामा हामी दुईजना गफ गर्दै पनि खाएको थियौँ, याद आउँदैछ। उसलाई चाहिँ चटपटे एकदमै बेस्ट हो नि त उसको, चटपटे र निगार।
शल्यक्रिया गरेको आँखामा राख्न दिएको औषधि अर्को आँखा वा अन्य आँखामा राख्नु हुँदैन।
लास्ट मिठो भयो त।
शल्यक्रिया गरेको आँखा धुलो, धुवाँ, घामबाट बचाउनु पर्छ र हातले पनि।
बुढाको याद आयो।
आँखाको केही खास रोगहरूको बारेमा जानकारी। मोतियाबिन्दु यो खास गरी उमेरको कारणबाट। मोतीबिन्दुको शल्यक्रिया गरेपछि मोतीबिन्दु हुनुभन्दा पहिले जस्तै राम्रो देख्न सकिन्छ।
हाम्रो ड्याडले पढ्दै हुन्छ क्या त्यहाँ।
रक्ताधो
एक्स पुलिस हो नि त।
रतन्धो भन्नाले रातिमा नदेख्ने, टाढो नदेख्ने रोग हो। यो रोग मुख्यतया शारीरिकमा भिटामिन।
साथीहरू खाइयो। अब यस्तो छ हाल चाहिँ किचनको होइन। यसलाई सनक्क पार्छु अब खाएर मात्रै हुँदैन। यो चाहिँ लगाउनु बिर्सेछु मटर, तर मलाई त्यति मटर चाहिँ मन पर्दैन। मोबाइल चार्ज लगाउनु पऱ्यो, बत्ती आइरहेछ। अनि म यो सरसफाइ गर्छु। साथीभाइहरू खाना खाइ ए खाजा खाइवरी पनि खाजा खाएर अब चाहिँ आफूले मात्रै खाएर भएन, सुँगुर चारो पनि दिनु पर्यो होइन। हाम्रो सुँगुर चारो चाहिँ फेरि यस्तो हुन्छ, हेर्नु नि। कतिको घरमा भात खाने चामल हुँदैन, हाम्रो घरमा हामी मान्छे चाहिँ धनी नै हो क्या। सुँगुरलाई नै यस्तो मान्छेलाई जसरी भात दिन्छौँ भने हामी धनी नभएर को हुन्छ र।
आज मेरो घर चाहिँ यस्तो सिनिक्क भइरहेछ नि साथीभाइहरू। मलाई चाहिँ यो लिपेको दिन चाहिँ यस्तो घरमा बस्नु आनन्द फिल हुन्छ। हेर्नु न पात झरेको यहाँ यो रुख चाहिँ, यो आँगन छेउको रुख चाहिँ, यो चाहिँ मेरो बुढाले रोप्नु भएको अरे क्या। यस्तो आँगन छेउमा चाहिँ किन रोप्नु परेको? बिहान बढारेको आँगन यस्तो हुन्छ, दुईचोटि बढार्नुपर्छ मैले। म चाहिँ दिनु लागेँ त। यहाँ छ क्या साथीहरू काठ, यो काठ ओसार्नु पर्यो भनेको मम्मी लिनु जानुपर्ने अरे फेरि भदौरे। यो काठ ओसारी मैले नसक्ने रहेछु, मलाई लाग्न थालिसक्यो क्या। मलाई थालेको काम चाहिँ सकिहाल्नु मन लाग्छ, यसरी अल्झियो भने चाहिँ मलाई यस्तो दिमाग खराब भएर आउँछ फेरि। अब यो चाहिँ म घर पुऱ्याउँछु साथीहरू, अलिकति लामो छ अनि भेटौँला। अनि त्यहाँदेखि म उँभो जान्छु। साथीहरू म चाहिँ एकचोटि काठ लिइहोरी पनि यस्तो उकालो छ हेर्नु न यहाँ। मम्मीलाई लिनु जाँदैछु। आया भर्खर यस्तो रफ्तारमा कुद्यो कि पसिना हेर्नु सक्नुहुन्छ, यस्तो उकालो छ। म चाहिँ पुग्न लागेँ अनि आया गाह्रो छ हौ। आम्मा गर्मीमा त हिँड्नु सकिँदैन अब त, बाफ्रे यस्तो गर्मी छ, हिँड्दा त झन् यो मेरो अनुहार तातेको हेर्नु नि, यस्तो तात्तिन्छ। मलाई यही मन पर्दैन क्या। मरियो यार। आमा
त्यो भएर आएको छ है, भन के लगायो?
होइन कहाँ जानुभएको?
सुगर गएको छ नि त।
खोर्सानी। ए आज शुक्रबार हो,
ओहो, उ त्यो म माथि नै गएको
जानु काट्दै हुन्छ मातेर हेर।
हो। माछा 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 किन माछा हिँड्छ?
आमा
माछा माछा नमाथि हिँड्छ त।
राम्रो
जिन्दगी यति अब भइरहेको छ मलाई।
चल्छ चल्छ, जसो गरे पनि चल्छ।
ल ल ओके बाई।
आया साथीहरू म चाहिँ घर आइपुगेँ अनि खाना पनि राखिसकेँ। बेलुकीको बिहानको दाल छ त्यही तताउँछु। ए कसैले तरकारी चाहिँ पाक्यो होइन, मासु लिएर आएको थियौँ। म चाहिँ यसरी पकाउँछु। अब रात पर्नै आँट्यो, आज त ढिलो भयो, म 5 बजी त आइपुगेको। अब मुमालाई खाना दिन्छु। अनि हामी मान्छे मान्छे हुन्छ क्या घरमा, अनि एकछिनमा हामी खान्छौँ। मुमालाई चाहिँ दिइहाल्नु पऱ्यो, मुमाले अघि पनि खाजा खानुभएछ कि। हजुर एकजना भाइले मलाई यहाँ रेड बुल ल्याइदिनु भएको रहेछ। अनि यो स्याउ अङ्गुर हेर्नु न त्यहाँ मम्मीले लिएर आउनुभएको। अनि मैले मुमालाई पनि खाना दिइसकेँ। अब हामी चाहिँ भाइ एकजना अङ्कल हुनुहुन्छ, उहाँहरूसँग गफ गर्दै हुन्छ ड्याडी मम्मी, उहाँहरू गएपछि खान्छौँ।
त्यही त हो त, भोलि उता भन भोलि उता